दर्शकहरू नमस्कार, जनालाई विशेषमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म उपस्थित छु लक्ष्मण भने अहिले हामी टिचिङ हस्पिटलमा छौँ। विशेष गरेर हामी धेरै पीडाका विषयहरू तपाईँहरू समक्ष लिएर आउने गर्दछौँ। त्यस्तै क्रममा आज हामी टिचिङ अस्पतालमा आइपुगेका छौँ र विशेष गरेर जो गुल्मीको 13 वर्षीय नानी हुनुहुन्छ, वर्षा विक हुनुहुन्छ, उहाँ अहिले टिचिङ अस्पतालमा हुनुहुन्छ र उहाँको समस्या यस्तो दर्दनाक अवस्था छ। केही दिन अगाडि दिया मिडियाले निकालेको थियो यो पीडा र आज हामी पनि यहाँ आइपुगेका छौँ। उहाँलाई साउदी अरबबाट पदमबहादुर राणा जसले उहाँलाई सहयोग गर्ने ध्येयका साथ उहाँले हामीलाई हाम्रो टेलिभिजनमा सम्पर्क गरेर उहाँले चाहिँ सहयोग पठाउनु भएको थियो, त्यो रकम हामीले हस्तान्तरण गर्न यहाँ आइपुगेका छौँ। र यहाँ पुगेसँगै हामीले चाहिँ जो पठाएको रकम हामी हस्तान्तरण गर्नको लागि हामी हस्पिटल पुग्नेछौँ। त्योभन्दा पहिला म उहाँको बुवासँग हामी कुरा गर्नेछौँ। उहाँको बुवा हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्कार सबैजनालाई।
तपाईँको नाम चाहिँ?
मेरो नाम चन्द्रबहादुर विक।
हजुर।
मेरो घर चाहिँ नि गुल्मी रुरु गाउँपालिका 3।
हजुर,
अनि मेरो नानीलाई चाहिँ नि अब यस्तो बिमार लागेको छ। अब कताबाट
भन्नाले यहाँ टिचिङ हस्पिटल आउनुभयो तपाईँ कति भयो?
टिचिङ हस्पिटल बस्न थालेको 45 दिन जति भयो।
अनि जस्तो कि यति धेरै अब छ, अब नानीलाई खास समस्या चाहिँ भएको के हो?
नानीलाई समस्या भएको त अब दुइटै मृगौलामा अब घाउहरू भएको हो के अरे, इन्फेक्सन भएको, त्यस कारणले अब डक्टरहरूले अब फेलै भयो भनेर सबुत गरिदिनु भएको छ।
हजुर, भन्नाले दुइटै मृगौला फेल भएको छ भनेर जुन त्यो डाक्टरहरूको रिपोर्टमा छ। योभन्दा पहिला तपाईँले कतै उता चाहिँ जस्तो कि गुल्मी नजिकैको अस्पतालहरूमा देखाउनु भएको छ?
हजुर, फर्स्ट टाइममा देखाइएको थियो गुल्मी हस्पिटल, अब बलेटक्सरमा देखाइएको थियो। अनि उहाँबाट चाहिँ नि पाल्पा पठाइनु भयो, पाल्पा मेसिनबाट फेरि यहाँ पठाइनु भयो टिचिङ हस्पिटलमा।
अब तपाईँले उता जति उपचार गर्नुभयो, तपाईँको घरको आर्थिक अवस्था एकदमै कमजोर पनि छ भन्ने सुन्नमा आयो। अनि तपाईँ घरमा को को हुनुहुन्छ, तपाईँको अवस्था खास अवस्था के हो?
अब मेरो घरमा त अब दुईवटा बाबुहरू छन्, अब आमा बुवा हुनुहुन्छ, अब एउटा श्रीमती भयो के अरे, अनि एउटा नानी भयो वर्ष।
दर्शकहरू, उहाँको अवस्था एकदमै आर्थिक अवस्थामा एकदमै कमजोर हुनुहुन्छ, हामी यही भन्न चाहन्छौँ। र अबको उहाँसँग धेरै कुरा जोड्ने भन्दा पनि हामी एकैछिनभित्र गएर हामी जुन साउदी अरबबाट आएको यो 10,650 रकम हामी हस्तान्तरण गर्न चाहन्छौँ र हामी भित्र लाग्छौँ। एकैछिनमा तपाईँले यो रकम हस्तान्तरण गरेको देखाउन चाहन्छु। र विशेष गरेर जो वर्षा बहिनी हुनुहुन्छ 13 वर्षको, उहाँलाई चाहिँ अहिले यहाँ चाहिँ डायलिसिस गरिरहेको छ। यहाँ चाहिँ विशेष गरेर दिया मिडियाबाट केही दिन अगाडि जुन समाचार बाहिर आएको थियो, त्यही समाचारलाई हेरेर जो साउदी अरबमा काम गर्दै हुनुहुन्छ जो उहाँले चाहिँ हामीलाई 10,650 रकम पठाउनु भएको थियो सिधै हामीसँग सम्पर्क गरेर। र अहिले हामी यो 10,650 यसमा उहाँको आमालाई हस्तान्तरण गर्न चाहन्छु। र जो पदमबहादुर राणा साउदी अरबमा हुनुहुन्छ, उहाँले गरेको सहयोगप्रति एकदम धन्यवाद दिन चाहन्छु र यो रकम हामी हस्तान्तरण गर्न चाहन्छौँ। पदमजी, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गएका जुन हामीले उठाएका ती कामहरूमा तपाईँले सहयोग गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा 10,650 छ, यो रकम मैले हस्तान्तरण गर्दैछु पदमजी। र अलिकति हामी क्लिप अलिक पछाडि लिनेछौँ र नानीको लागि उपचार भइरहेको छ, हामी कामना गर्न चाहन्छौँ। जुन साउदी अरबबाट पदमबहादुर राणा जसले सहयोग गर्नुभएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँले पठाएको रकम हामीले हस्तान्तरण गरेका छौँ, जुन भिडियोमा तपाईँले अगाडि देख्नुभएको छ, हामी यही भन्न चाहन्छौँ। र विशेष गरेर तपाईँको छोरीको लागि यति धेरै समस्या छ होइन, अब जस्तो कि तपाईँको छोरीको उपचारको लागि अहिले तपाईँले जति भयो जति सर सम्पत्ति सबै सकिसक्नु भएको छ। अबको उपचारको लागि तपाईँले जस्तो कि अब के गर्दा ठिक हुन्थ्यो अथवा कतैबाट सहयोग आइदिए हुन्थ्यो, तपाईँको अपेक्षा चाहिँ के छ?
त्यही हो, सहयोग आइदिए पार धेरै राम्रो हुन्थ्यो होइन, छिटोभन्दा छिटो उपचार पाउँथ्यो नानुले, त्यही भन्ने छ अब सबैजनालाई त्यही छ।
जस्तो कि तपाईँहरूले अहिले टिचिङ हस्पिटलमा ल्याउनु भएको छ, अब यति जस्तो कि यति रकम भए तपाईँको छोरीको उपचार सम्भव हुनेछ अथवा उहाँको लागि मृगौला जस्तो कि चेन्जिङ कुरा छ, मृगौला प्रत्यारोपण कसैले गरेपछि तपाईँ छोरी बच्न सक्छ, या त डाक्टरहरूले के भनिरहनु भएको छ तपाईँले?
डक्टरहरूले त भन्नुभएको छ चेन्ज गर्न पर्छ भनेर होइन। अब हामी पनि अब त्यसै प्रोसेसमा पनि छौँ, किनकि अब आर्थिक अवस्था कम हुनको कारणले अब त्यो प्रोसेस चाहिँ नि जब आर्थिक अवस्था जुटिसकेपछि हामीले त्यो प्रोसेस चाहिँ नि चालु गर्छौँ।
जस्तो कि परिवारकै सदस्य आमा वा बुवा परिवारकै सदस्यको मृगौला मिलेपछि जुन प्रत्यारोपण गर्न मिल्छ, यदि तपाईँहरूको परिवारमा मिल्यो भने तपाईँले प्रत्यारोपण त गर्नुहुन्छ, प्रत्यारोपण गर्नलाई पनि तपाईँले रकम लाग्छ, त्यो रकम तपाईँहरूसँग छैन। अब यदि प्रत्यारोपण गर्नु पर्यो भने तपाईँले गर्नुहुन्छ अब नानीलाई बचाउनुको लागि, त्यो रकम जस्तो सङ्कलन अथवा कतैबाट आइदिए हुन्थ्यो भन्ने तपाईँ अपेक्षा छ के छ?
आउँछ भन्ने धेरै आशा छ। अब धेरैजनाले पनि सहयोग गर्नुभएको छ आजसम्म होइन। अब यहाँ काठमाडौँदेखि पनि अनि बाहिर देश विदेशबाट धेरै सहयोगहरू गरिराख्नु भएको छ होइन। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट, अनि मेरो नानुको तर्फबाट, घरको परिवारकै तर्फबाट धेरै धेरै धन्यवाद छ होइन। अनि हो,
दर्शकहरू, यति लामो कुरा हामी गर्न चाहन्नौँ। जुन तपाईँले अगाडि भिडियो देखाएका छौँ, जो नानीको यस्तो अवस्था छ, जो 13 वर्षकै हुनुहुन्छ, उहाँलाई दुवै मृगौला फेल भएको छ र उहाँको उपचारको लागि निकै समस्या भएको छ। उहाँको पारिवारिक स्थिति हेर्ने हो भने आर्थिक अवस्थामा एकदमै नाजुक छ, हामी यही भन्न चाहन्छौँ। र दर्शकहरू, तपाईँहरूले जहाँबाट हेर्दै हुनुहुन्छ, जो 13 वर्षको नानु हुनुहुन्छ, उहाँलाई बचाउनको लागि आफ्नो तर्फबाट सक्दो सहयोग गरिदिनु होला, हामी यही भन्न चाहन्छौँ। र जुन तल राखिएको बैङ्कको खाता नम्बर र सम्पर्क नम्बर छ, यसमा तपाईँले सिधै सहयोग गरिदिनु होला, हामी यही भन्न चाहन्छौँ। र तपाईँले तल राखिएको नम्बरहरूमा सिधै सम्पर्क गरेर यी नानु बचाउनुको लागि सहयोग गरिदिनु होला। र अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
अन्तिममा त अब सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि अब नानुले नयाँ जीवन पाउने छ होइन। अब अहिले त बेडमा सुतिराखेको छ, अब त्यस्तै छ अवस्था। अब त्यही भन्न चाहन्छु।
अन्य सहयोग गर्ने व्यक्तिहरूको लागि तपाईँ माध्यम, मैले जस्तो बैङ्क खाता नम्बर भने सम्पर्क नम्बर सहयोग गर्न सक्नुहुन्छ भने तपाईँसँग के के माध्यमहरू छ?
हजुर, मेरो नम्बर पनि अब त्यहीँ छ होइन, नम्बर पनि राख्नुभएको छ नि, अनि उसको बाद राखिएको छ। उसको बाद खाता नम्बर पनि अब मेरै नाममा खोलिएको छ, उसैमा छ। हजुरहरूले उसैमा डिपोजिट गरिदिन सक्नुहुन्छ। अनि मलाई
यदि तपाईँको नाममा हाल्नु पऱ्यो भने तपाईँको नाम के छ भने?
मेरो नाममा हाल्न चाहनुहुन्छ भने मेरो चन्द्रबहादुर विक हो मेरो नाम, उसमा पनि हाल्न सक्नुहुन्छ र मलाई नम्बर दिएपछि म यहाँ रिसिभ गर्न सक्छु र म खातामा डिपोजिट गर्न सफल हुनेछु।
दर्शकहरू, अन्त्यमा हामी पनि यही भन्न चाहन्छौँ, तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो सक्दो सहयोग गरिदिनु होला, जसको कारणले नानुले नयाँ जीवन पाउनेछन्, हामी यही भन्न चाहन्छौँ। र आजको यो जनालय विशेषबाट म लक्ष्मण पनि बिदा हुन चाहन्छु। नमस्कार।